नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पछिल्लो समय चौतर्फी विवादको घेरामा पर्नु भएको छ। गत वर्षको भदौमा एमालेका सांसद पोखरेल लेखा समितिको सभापति बने यता झण्डै 1.5 वर्षको अवधिमा एकपछि अर्को गरी विभिन्न विवादमा तानिनु भएको छ। सुरुमा श्रीमती अञ्जला कोइराला सहकारीको रकम ठगी प्रकरणमा मुछिएपछि बढी विवादमा तानिनुभएका पोखरेल पछि स्वकीय सचिव अनिल कुमार पोखरेलको अर्को ठगी धन्दा बाहिरिएपछि आलोचनाको घेरामा पर्नुभयो। मोरङको उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनको आरोपमा परेकी पोखरेल पत्नी कोइराला पोखरेलकै सत्ता र शक्तिको बलमा लामो समयसम्म पक्राउ नपरेर फरार सूचीमै रहिन्। चौतर्फी आलोचना बढेपछि आफै अदालतमा उपस्थित भएकी कोइराला सोही दिन नै 10 लाख धरौटीमै रिहा भइन्। श्रीमतीको सहकारी प्रकरण सेलाउन नपाउँदै स्वकीय सचिव पोखरेलको ठगी प्रकरण बाहिर आयो। एमबीबीएसमा नाम निकालिदिने भन्दै करिब 38 लाख रकम लिएको आरोप लागेका स्वकीय सचिव पोखरेल शक्तिकै बलमा केही बेर आलटाल गरिरहे पनि पछि प्रहरीले पक्राउ गर्यो। अहिले पोखरेल र कोइराला दुवैको अनुसन्धान जारी रहेको छ। सुशासनका चर्का कुरा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका नेता तथा सांसद समेत रहेका पोखरेल आफ्नै श्रीमती र स्वकीय सचिव ठगी धन्दामा संलग्न हुँदा आफूमाथि नैतिक प्रश्नसँगै चौतर्फी राजीनामाको मागमा आवाज उठे पनि सत्ता, शक्ति र पहुँचकै बल तथा उन्मादमा कुनै टेर पुच्छर लगाउने छाँटमा देखिनुहुन्न। यसै क्रममा आज बसेको समितिको बैठकमा समेत विपक्षी दलहरू मात्रै नभएर सत्तारूढ कंग्रेसकै सांसदले पनि सभापति पोखरेलको राजीनामा मागेका छन्। बैठकमा कंग्रेस सांसद एवं लेखा समिति सदस्य अर्जुन नरसिंह केसीले लोकतान्त्रिक पद्धतिकै आधारमा आफूमाथि प्रश्न उठेपछि सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
सभापतिले मार्ग प्रशस्त गर्ने यो पनि मेरो दृष्टिकोण चाहिँ म जहिले पनि राख्छु, किनभने परम्परा र विश्वव्यापी रूपको प्रचलन भने के भने those who control the purse control the power, र जसले पर्स कन्ट्रोल गर्छ, जसले पावर कन्ट्रोल गर्छ त्यो निरङ्कुश हुन्छ। त्यसलाई अङ्कुश लगाउनको निम्ति सार्वजनिक लेखा समितिको लोकतान्त्रिक पद्धतिमा चाहिँ व्यवस्था गरिए।
यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद तथा समिति सदस्य लेखनाथ दाहालले सभापतिले आफूमाथि नैतिकताको प्रश्न उठेपछि राजीनामा दिनुपर्ने र संवैधानिक व्यवस्था अनुसार लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिनुपर्ने बताउनुहुन्छ।
सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया, बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कैयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्षी दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु।
यस्तै अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले पनि समिति सभापतिले नैतिकताको प्रश्न उठेपछि जवाबदेही बन्नुपर्ने र संवैधानिक व्यवस्था अनुरूप नै सभापति प्रतिपक्षकै हुनुपर्ने बताउनुभयो।
माननीय अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ।
तर सरकारको नेतृत्वकर्ता तथा सभापति पोखरेलको दल नेकपा एमाले भने पोखरेलको बचाउमै उत्रिएको छ। एमाले सांसद तथा समिति सदस्य अच्युत प्रसाद मैनालीले सभापति पोखरेल विरुद्ध प्रतिपक्षीको आक्रोश, आरोप तथा लाञ्छना भनेको सरकारबाट बाहिरिनुको पीडा मात्रै रहेको टिप्पणी गर्दै यदि लेखा समिति सभापति परिवर्तन गर्ने भए सुरुमा भागबण्डामा परेका अन्य समिति सभापतिको पनि हेरफेर गर्न तयार हुनुपर्ने जिकिर गर्नुभयो।
सत्ताबाट बहिर्गमन हुनु परेको पीडा चाहिँ कतै पोख्ने ठाउँ नपाएर सार्वजनिक लेखा समितिमा उहाँहरूले आफ्नो पीडा मनको भडास चाहिँ निकालिराख्नु भएको छ। यो चाहे सार्वजनिक लेखा समितिको सभापतिको कुरा होस् या कुनै पनि कुरा होस्, नेपालका प्रमुख राजनीतिक दल जो सदनमा प्रतिनिधित्व गर्नुहुन्छ शीर्षस्थ नेताहरूको बीचमा सहमति भएर यो जिम्मेवारी प्रदान गरिएको कुरा हो। र विगतमा पनि के सत्ता पक्ष के प्रतिपक्ष जसले नेतृत्व गरेको छ त्यसमा फेरबदल कुनै पनि कुरा आएका छैनन्। यदि लेखा समितिको सभापति फेरिनुपर्छ भने सहमतिमा भएका अन्य पदहरू पनि फेरिनुपर्छ, अन्यथा यसको कुनै औचित्य छैन। मान्य अर्जुन नरसिंह केसीको भोइस भनेको उहाँको निजी विचार हो, त्यो पार्टीको विचार होइन।
मूलत संसदीय समितिलाई मिनी संसद पनि भनिन्छ। कुनै पनि ऐन नियम कानूनहरू बनाउनु पूर्व सम्बन्धित समितिमा यसबारे छलफल गरेर विधेयकका रूपमा संसदमा पेश गर्ने प्रचलन छ। यदि यिनै समिति तथा समितिका नेतृत्वकर्ता, सभापति वा अध्यक्ष नै विवादको घेरामा परी सत्ता, शक्ति र पहुँचको दुरुपयोग गरेको आरोप लाग्दा सम्बन्धित ऐन कानून निर्माणमा प्रभाव नपर्ला भन्न सकिँदैन। विगतमा पनि कतिपय समयमा सम्बन्धित व्यक्तिहरूमाथि नैतिकताको प्रश्न उठेपछि मार्ग प्रशस्त गर्ने गरेका उदाहरण पनि प्रशस्तै रहेका छन्। यद्यपि समितिका सभापतिको हकमा भने विगतमा हेर्दा नेतृत्व नछाड्ने प्रवृत्तिमा सबै दलहरू सामेल छन्। यद्यपि यसपटक लेखा समिति सभापति पोखरेलले पनि आफूमाथि धेरै प्रश्नहरू उठिसकेपछि बाध्यकारी नभए पनि नैतिकताका आधारमा राजीनामा दिएर वा अन्य कुनै विकल्प अपनाएर यो विषय टुङ्गो लगाउनु नै उचित देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,